Otish.com. Learn anywhere, anytime.
साथीहरू नमस्कार। आज हामी यो एमसिक्यू अन्तर्गत विश्वको भूगोल भन्ने टपिकमा रहेर चाहिँ हामी यो यसमा सम्बन्धित प्रश्नहरू लिएर यहाँ उपस्थित भएका छौँ। यो टपिकमा विगतमा मैले रेकर्ड गरे जस्तै त्योभन्दा अलिक पृथक ढङ्गबाट अलि वृहत रूपमा चाहिँ मैले आज यसमा चाहिँ पस्कने प्रयास गर्नेछु है। पढ्दै गर्दा तपाईँहरूले त्यो लहर तान्दा पहरा आउने गरी पढ्नुपर्छ, सबै कुरालाई एकत्रित गरेर पढ्दा सहज हुन्छ। त्यसकारण पोहोर सालको त्यो रेकर्डेड भिडियोभन्दा यसपालि चाहिँ मैले अलिक गहिरो बनाएर दिने जमर्को गरेको छु। अब यसलाई चाहिँ अलिक विशेष ध्यान दिएर पढ्नु पर्यो है। अब प्रश्नमा लागौँ। पहिलो प्रश्न सोध्यो, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ भन्ने प्रश्न सोध्यो है। अप्सन ए अक्षांश, अप्सन बी भनेको अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन सी भनेको देशान्तर र अप्सन डी भनेको प्रधान मध्याह्न रेखा। अब स्थानीय समय के को आधारमा निर्धारित गरिन्छ भन्ने प्रश्न सोध्यो। अब हामीले के गर्नु पर्यो भन्दा यसको लागि अक्षांश र देशान्तर चाहिँ विशेष पढ्नुपर्ने हुन्छ। अक्षांश र देशान्तर पढ्दै गर्दा हेर्नु है, यसको डिटेल पढौँ पहिला। अक्षांश त्यस्तै देशान्तर, यसबाट धेरै प्रश्नको एन्सर आउँछ, यसको भिन्नता पहिला हेरौँ। अब यो अक्षांश भनेको पहिला सामान्य भाषामा बुझ्नलाई तपाईँहरूलाई अक्षांश र देशान्तरमा झुक्किनुहुन्छ भने घरमा तपाईँले तरकारी पकाउँदै गर्दाखेरि जब आलु काट्नुहुन्छ नि तरकारीमा, त्यो आलु काट्दाखेरि गोलो गोलो बनाएर काट्नुहुन्छ भने त्यसलाई चाहिँ हामी अक्षांश भनेर बुझौँ है, प्र्याक्टिकल हिसाबले बुझ्दाखेरि। अब जब तपाईँहरूले आलु त्यो तरकारी बनाउँदा ठाडामा चिरेर काट्नुहुन्छ भने त्यो देशान्तर भनेर बुझ्नुहोस्। त्यसरी बुझ्दा तपाईँलाई सहज हुनसक्छ। जस्तो सुरुमा के थाहा पाउनुहोस् भन्दा अक्षांश सधैँ उत्तरी हुन्छ। अक्षांश सधैँ उत्तरी हुने भएको हुनाले तपाईँको नेपालको अक्षांश भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म भन्नुहुन्छ नि। देशान्तर सधैँ के हुन्छ भन्दा पूर्वी हुन्छ। नेपाल कति देशान्तरमा छ भन्दाखेरि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा छ भनेर पढ्नुहुन्छ नि। हो, भनेको मतलब के हो भन्दा अक्षांश सधैँ उत्तरी हुन्छ भने देशान्तर सधैँ पूर्वी हुन्छ। अब यो अक्षांशले चाहिँ दूरी निर्धारण गर्छ भने देशान्तरले सधैँ समय निर्धारण गर्छ। अहिले यसैले आधार बनाएर प्रश्न सोध्यो तपाईँ हैन। मैले यति धेरै किन भनिदिन लागेको भन्दा यही अक्षांश र देशान्तरको आधारमा धेरै प्रश्नहरू बन्ने गर्छन्। यसको सबै डिटेल भनिदियो भने तपाईँहरूले यसमा यो सम्बन्धी नलेज दिन सकियो भने जताबाट प्रश्न सोधे पनि हल गर्न सहज हुन्छ। अब दुईटा कुरा ख्याल गर्नु भयो, यहाँसम्म भयो। अब त्यसो भने मैले आलु काट्ने कुरा गरेँ हैन, मानौ यो पृथ्वी भयो, मानौ यसो सम्झ्यौँ, यसलाई एकचोटि आलु सम्झे पनि हुन्छ। यो आलुलाई तपाईँले गोलो गोलो पारेर काट्नुभयो तरकारी बनाउँदा भने त्यो अक्षांश हो भन्ने बुझ्नुहोस्। यसरी सिधा रेखा बिचैबाट काट्नुभयो भने यो 0 डिग्री हुन्छ। यो 0 डिग्री यदि गोलो पाई काट्दा के हुन्छ अक्षांश भने मैले 0 डिग्री अक्षांश रेखालाई हामी भूमध्य रेखा भन्छौँ भने अब ठाडोतिरबाट काट्नुभयो काँक्रो अथवा तपाईँहरूले आलुलाई ठाडोतिरबाट चिर्नुभयो भने यो 0 डिग्री हुन्छ। यो पनि यसलाई हामी यो 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा भयो भने ठाडातिर काट्नुहुन्छ भने 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भन्ने गरिन्छ। अब यहीँनिर दुईवटा फरक आयो नि, 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भन्दा रहेछन्, जो तेर्सामा काट्दो रहेछ गोलो गोलो पारेर भन्ने बुझ्नुहोस्। 0 डिग्री देशान्तर रेखा ठाडोतिर कट्यो भने 0 डिग्री देशान्तर रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्दा रहेछौँ। अब त्यसो भने यति दुईवटा कुरा बुझ्नुभयो अहिलेसम्म होइन। कता खिचेको रहेछ नि त हेर्नु त, जस्तो अक्षांश रेखाहरू त हामीले कता कता खिच्न पर्दो रहेछ, यसरी काट्छौँ नि आलु काट्दाखेरि एक एक डिग्रीको फरकमा खिच्छौँ नि, एक एक डिग्रीको फरकमा काट्छौँ भने बुझ्दा भयो। ल यसो गरी जान्छ होइन, यसरी जान्छ।
अब त्यसो भने अक्षांश रेखाहरू कता खिचेका हुँदो रहेछन् भन्दा उत्तरी ध्रुव भएकोले उत्तर दक्षिणतर्फ खिचेका हुँदो रहेछन् भन्ने बुझ्नुहोस्। अक्षांश रेखाहरू उत्तर दक्षिणतर्फ खिचेका हुँदो रहेछन् भने अब देशान्तरको कुरा गर्दाखेरि हेर्नु त तलदेखि माथिसम्म काट्न पर्यो। यिनी देशान्तर रेखा हुन्। कता खिचेका र यता पूर्व हुन्छ नि, यता पूर्व हुन्छ, यता पश्चिम हुन्छ, यता उत्तर हुन्छ र दक्षिण हुन्छ। अक्षांश रेखा त तलमाथि भएकोले उत्तर दक्षिण काटियो भने देशान्तर रेखाहरू पूर्व र पश्चिमतर्फ खिचेका हुन्छन् भन्ने बुझ्न पर्यो। यिनी सबै एक एक डिग्रीको फरकमा खिचिन्छ हैन। अब यिनी कता भन्दा पूर्व पश्चिम दिशातर्फ, पूर्व पश्चिमतर्फ खिचेका हुँदो रहेछन्। देशान्तर रेखाहरू पूर्व पश्चिमतर्फ खिचेका हुँदो रहेछन् भन्ने बुझ्नु हो। अब त्यसो भने मैले यहाँ भने जस्तै यो रेखा बिचको रेखा हुन्छ जो 0 डिग्री, यो भनेको अक्षांश हो। 0 डिग्री अक्षांश रेखालाई हामी भूमध्य रेखा भन्छौँ भने अब ठाडोतिरबाट काट्नुभयो यो बिचको लाइन, यो पनि 0 डिग्री हुन्छ। 0 डिग्री देशान्तर रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। तपाईँहरूको अप्सनमा पनि होला त्यहाँ क्वेसनमा हैन, प्रधान मध्याह्न रेखा भन्छौँ। यसको 90 डिग्री अक्षांश रेखालाई हामी ध्रुव भन्ने गर्छौँ भने 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा यानि कि अतिरे भनेर चिन्छौँ। 180 डिग्रीको देशान्तर रेखा हो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको है। अब त्यसो हो भने अब यिनी एक एक डिग्रीको फरकमा खिचिँदो रहेछन् भन्ने कुरा पनि भने मैले। त्यसो भने 1 डिग्री अक्षांशमा यसले के निर्धारण गर्दो रहेछ भने दूरी भने 111 किलोमिटर फरक पर्छ भने देशान्तरले समय निर्धारण गर्दो रहेछ। 1 डिग्री देशान्तर बराबर 4 मिनटको समय फरक पर्छ। कहिलेकाहीँ पढ्दा हामीले पढ्दा यसरी पढ्छौँ, 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ भनेर। इक्जाममा सोध्न सक्छ 15 डिग्री देशान्तर बराबर कति समयको फरक पर्छ भन्न सक्छ, 4 मिनट 60 मिनट त्यसरी अप्सन दियो भने 1 डिग्रीमा 4 मिनट समय फरक पर्छ भने 15 डिग्रीमा 15 चौको 60 मिनट फरक पर्छ अथवा 1 घन्टा पनि दिन सक्छ। यस्तो प्रश्न पनि ख्याल गर्ने। अब आलु गोलो पारेर काट्ने त मैले भने, त्यसो भने गोलो पार्दै गर्दा अक्षांश हो भन्ने बुझ्नुभयो भने यो अक्षांश रेखाहरू कस्ता हुँदो रहेछन् भन्दा वृत्ताकार हुँदो रहेछन्। गोलो पारी काट्दै गर्दा वृत्ताकार हेर्नु है, तर यो बिचको भाग त ठुलो हुन्छ, तल सानसानो हुँदै गयो नि रेखाहरू कहिले बराबर हुँदैनन्। अक्षांश रेखाहरू वृत्ताकार त वृत्ताकारै हुन्छन्, तल कहिले पनि बराबर हुँदैनन्, तर बराबर हुँदैनन्। यो कुरा पनि ख्याल गर्नु पर्यो। किन भन्दा तपाईँले आलु काटे नि काँक्रो काटे नि गोलो गोलो पार्दै काट्नुहुन्छ भने त बिचको भाग ठुलो हुन्छ, तलमाथि सानो हुन्छ भने तिनी कहिले पनि बराबर हुँदैनन्, तर वृत्ताकार हुन्छन्। त्यसो भने देशान्तर रेखाहरू त माथिदेखि तलतिर चिर्नुहुन्छ मानौँ भने माथिदेखि तल गर्नुहुन्छ भने त यो टुप्पा र टुप्पा त सबै बराबर हुन्छन् नि, तर वृत्ताकार हुँदैनन्। ठाडामा चिर्दाखेरि त वृत्ताकार हुँदैनन्, अर्धवृत्ताकार हुन्छन्, तर जहिले पनि बराबर हुन्छन् भन्ने जान्नु है। अर्धवृत्ताकार तर बराबर, कसरी बराबर भन्नु होला फेरि यो माथिको यो रेखा र यो रेखा सबै बराबर भयो, अर्को पनि आएर यहीँ पोइन्टमा जोडियो हैन, ध्रुवमा जोडिन्छ नि, ध्रुव दक्षिण ध्रुव उत्तरी ध्रुव यहाँ जोडिनु भयो हुनाले देशान्तर रेखाहरू जहिले पनि बराबर हुन्छन् है। ल यति कुरा जान्न पर्यो यहाँ, विशेष गरी यसले ख्याल गर्नुहोला यसरी पढ्ने पढ्दाखेरि। अब त्यसो भने यति कुरा जानिहाल्नुभयो भने हामी प्रश्नमा लाग्छौँ। अब यति कुरा गर्ने हो भने त एन्सर लेख्न सजिलो भयो। हेर्नु त, स्थानीय समय के को आधारमा भन्दा देशान्तरले समय निर्धारण गर्दो रहेछ हैन। अप्सन सी रहेछ। ल, यो अक्षांश 0 डिग्री, अब यो अक्षांशले के नाप्दो रहेछ? यसले समय नाप्दो रहेछ भने अक्षांशले दूरी नाप्दो रहेछ। त्यो कुरा पनि ख्याल गर्नु पर्यो। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको अतिरे भनेको थिएँ मैले 180 डिग्री देशान्तर रेखा हो यो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको। प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर रेखा हो। 0 डिग्री देशान्तर रेखालाई हामी प्रधान मध्याह्न रेखा भनेर चिन्छौँ है। ल, यो पहिलो प्रश्नमा मैले यति धेरै टाइम किन लिएँ भन्दा यो अलि महत्त्वपूर्ण छ, त्यसकारण यो सम्बन्धी सबै कुराहरू यति पढे पुग्यो। कन्सेप्ट बनाउनुहोस् है। अक्षांश भन्ने बित्तिकै त्यो गोलो पारी काट्न पर्दो रहेछ, वृत्ताकार हुँदो रहेछन्, एक एक डिग्रीको फरकमा खिच्दो रहेछ, अक्षांशले दूरी निर्धारण गर्दो रहेछ भने देशान्तरले समय निर्धारण गर्दो रहेछ, अनि 1 डिग्री अक्षांशमा चाहिँ 111 किलोमिटर फरक पर्दो रहेछ भने 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्दो रहेछ भनेर यसरी यसरी बनाउने। अब त्यो गोलो पार्दै गर्दाखेरि अक्षांश रेखाहरू वर्गा के अरे वृत्ताकार हुन्छन् तर बराबर नहुँदो रहेछन् भने देशान्तर रेखालाई हामी ठाडोमुखी चिर्छौँ भने अब अर्धवृत्ताकार हुन्छन् तर बराबर हुन्छन् भनेर यसरी यसरी भनेर तपाईँ के लाएर पढ्ने, एकैतिर बनाएर पढ्नुहोस् है। ल, यो म अलिक टाइम बढी लिएँ। अब दोस्रो प्रश्न जाउँ। अब सबै अक्षांश रेखाहरू हामीले अक्षांश कुरा गर्दै गर्दा अब अक्षांश रेखाहरूको कुरा आयो। कर्कट रेखा भन्नाले कुन कुन रेखालाई चिनिन्छ भन्ने प्रश्न सोध्यो दोस्रोमा। अब कर्कट रेखा भनेको यहाँ थोरै ख्याल गर्नुपर्ने कुरा के हो भने यी सबै अक्षांश रेखाहरू हुन्। 23.5 डिग्री उत्तरी अक्षांश रेखा, अर्को 23.5 डिग्री दक्षिण अक्षांश रेखा हो, अनि 66.5 डिग्री उत्तरी अक्षांश रेखा र 66.5 डिग्री चाहिँ दक्षिण अक्षांश रेखा। अप्सन चारवटा दियो। अब यो कसरी पढ्ने यसलाई भन्दा यिनी सबै अक्षांश रेखाहरू हुन्। हामी यसलाई एउटा सूत्रबद्ध गरौँ। 23.5 डिग्री भनेको उक्कदम्म भनेर पढौँ। 23.5 डिग्री उक्कदम्म हो भने 66.5 डिग्री भनेको उसुदकु हो। 66.5 डिग्री भनेको उसुदकु हो। यो भनेको के हो भन्दा यो 23.5 डिग्री ऊ भनेको उत्तरी अक्षांश रेखालाई हामी क भनेको कर्कट रेखा भन्छौँ भने 23.5 डिग्री the भनेको दक्षिण अक्षांश रेखालाई हामी मकर रेखा भन्छौँ। त्यस्तै 66.5 डिग्री ऊ भनेको उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त भन्छौँ भने 23.5 डिग्री the भनेको दक्षिण अक्षांश रेखालाई कुमेरु वृत्त भन्छौँ। चारवटै प्रश्नको एन्सर आयो। 23.5 उकदमा भनेर सम्झिने, 66.5 भनेको उसुदकु भनेर सम्झिने है। 23.5 डिग्री ऊ भनेको उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिँदो रहेछ, 23.5 डिग्री दक्षिण अक्षांश रेखालाई मकर रेखा भनिँदो रहेछ। त्यसो हो भने 66.5 डिग्री ऊ भनेको उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त, त्यस्तै 66.5 डिग्री the भनेको दक्षिणी अक्षांश रेखालाई हामी कुमेरु वृत्त भन्दो रहेछौँ। यति चारवटा कुरा जान्नुभयो भने अब कर्कट रेखा भन्नाले 23.5 डिग्री उत्तरी अक्षांश हो कि 23.5 डिग्री दक्षिण अक्षांश रेखा हो कि 66.5 डिग्री उत्तरी अक्षांश हो कि 66.5 दक्षिण अक्षांश रेखा हो भन्ने अब जान्न पर्यो। अब 23.5 डिग्री उत्तरी अक्षांश भनेपछि हामीले उक्कदम्म भनेको थियौँ नि, उक्क यो कर्कट रहेछ। अब दम भनेको मकर। अब 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा, यो कर्कट रेखा हो भने अब यसको एन्सर त ए अप्सन भइहाल्यो, जानिहाल्नु भयो होइन। 23.5 डिग्री दक्षिण अक्षांश रेखा भनेको दम भनेका थियौँ, दम यो मकर रेखा हो। अब 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त, उसु सुमेरु वृत्त हो यो भने 66.5 डिग्री दक्षिणी भनेको कुमेरु, कुमेरु, यो कुमेरु वृत्त हो। ल, अब जताबाट सोध्यो भने जान्नु पर्यो यसरी है। 2 नम्बरको अप्सन ए करेक्ट। तेस्रोमा जाउँ। अब विभिन्न महादेशका विशेषता दियो है, यो विशेषताको आधारमा जोडा मिलाउने दियो। अब सबै महादेशका विशेषताहरू ख्याल गर्न पर्यो है। पढ्दाखेरि कसरी गर्ने हेरौँ, पहिला जान्न पर्यो यता।
ल, अब विशेषता पढ्दै गर्दाखेरि हाम्रा महादेश सातवटा हुन्, सात महादेश, एउटा एसिया हैन, त्यस्तै दोस्रो अफ्रिका, तेस्रो उत्तर अमेरिका, चौथो भनेको दक्षिण अमेरिका, पाँचौँ भनेको अन्टार्कटिका, छैटौँ भनेको युरोप, अन्तिम भनेको अस्ट्रेलिया। हाम्रा सातवटा महादेश हो विश्वमा। अब यिनी महादेशका विशेषताहरू हेरौँ। सुरुमा चाहिँ एसिया महादेश, सबै लेखेर साध्य हुँदैन, म भनिदिन्छु ल बिस्तारै, टिप्न मन लाग्यो टिपेर पढ्दा हुन्छ। अब यो किताबमा अलिक छुट्टै छुट्टै लेखेर पाइँदैन, मैले एकत्रित गरेर बनाइदिएको छु। जस्तो एसिया महादेशलाई हामी सबैभन्दा जनसङ्ख्यामा पनि क्षेत्रफलमा पनि ठुलो महादेश भनेर चिन्छौँ है। एसिया महादेश जनसङ्ख्या प्लस क्षेत्रफलमा ठुलो। दोस्रो भनेको विषमताको महादेश पनि यसलाई भन्छौँ, विषमताको महादेश। अनि भौगर्भिक रूपमा पछिल्लो महादेश पनि भनेर चिन्छौँ यसलाई। भौगर्भिक रूपमा पछिल्लो महादेश, विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएकोले यसलाई चाहिँ होम अफ the main पनि भनिन्छ है। यसका धेरै विशेषता छन्, चारवटा विशेषता भने मैले। जनसङ्ख्या र क्षेत्रफल दुईटैमा ठुलो हैन, विषमताको महादेश दोस्रो। अर्को भनेको भौगर्भिक रूपमा पछिल्लो महादेश पनि यही हो है। विश्वमा सबभन्दा बढी चाहिँ जनसङ्ख्या बसोबास गर्ने भएको हुनाले यसलाई हामी होम अफ the main पनि भन्ने गर्छौँ। अब एउटा त्यो भयो। अब यो एक नम्बर भयो। दुई भनेको अफ्रिका। अफ्रिका भनेको सबभन्दा बढी देश भएको महादेश हो। अफ्रिकामा सबभन्दा बढी देश छन्। त्यस्तै सबभन्दा धेरै तातो महादेश पनि अफ्रिका हो है। अब यो माथि यो एसियालाई हामी विषमताको महादेश भन्यौँ भने अफ्रिका महादेशलाई विविधताको महादेश पनि भन्छौँ है। एसिया भनेको विषमता, अफ्रिका भनेको विविधताको महादेश हो। यो महादेश भनेको अँध्यारो महादेश, कालो महादेश पनि भन्ने गर्छौँ अफ्रिका महादेशलाई। र यसलाई यो भूमध्य रेखाले बिचबाट काटेको छ अफ्रिका महादेशलाई है। भूमध्य रेखाले बिचबाट काटेको अँध्यारो महादेश, त्यस्तै विविधताको महादेश भनेर जान्नुपर्छ। सबभन्दा बढी देश भएको महादेश पनि यही हो। अब तेस्रो छ उत्तर अमेरिका। यो उत्तर अमेरिका भनेको नयाँ संसार हैन, सपनाको देश अमेरिका भन्दै मान्छेहरू बुझ्छन् नि, नयाँ संसार, आर्थिक क्षमता बढी भएको महादेश पनि यो उत्तर अमेरिका हो है। उत्तर अमेरिका त्यति कुरा जान्दा हुन्छ। अब यो दक्षिण अमेरिका भनेको चराहरूको महादेश हो। दक्षिण अमेरिका भनेको चराहरूको महादेश हो। बढी जङ्गल भएको महादेश पनि यही हो है। चराहरूको महादेश, बढी जङ्गल भएको महादेश। अर्को छ अन्टार्क्टिका हैन। अब यो अन्टार्क्टिकामा चाहिँ 12 महिना हिउँ परिरहने भएकोले मानव बसोबास नभएको महादेश हो अन्टार्क्टिका। अनि दक्षिण गङ्गोत्रीको महादेश पनि भन्ने गरिन्छ। पछिल्लो महादेश पनि यही हो है। भौगर्भिक रूपमा पछिल्लो भन्यो भने फेरि एसिया हुन्छ, तर पछिल्लो महादेश मात्रै सोध्यो भने अन्टार्क्टिका हो। सबभन्दा बढी खनिज पदार्थ भएको पनि यहीँ भन्छ है। यो आइस सिटका नामले पनि चिन्ने गरिन्छ। हिउँ परिरहने भावनाले आइस सिट पनि भन्ने गरिन्छ यसलाई, यो अन्टार्क्टिकालाई। अब युरोप भनेको चाहिँ सबभन्दा विकसित महादेश हो। युरोप महादेश भनेको सबभन्दा विकसित महादेश हो। यो युरोपमा चाहिँ मरुभूमि छैन। मरुभूमि नभएको महादेश भनेको युरोप महादेश हो है। अब यो अस्ट्रेलिया महादेश भनेको सबभन्दा सानो महादेश हो। अस्ट्रेलियालाई हामी सबभन्दा सानो महादेशको नामले चिन्छौँ। सबभन्दा कम जनसङ्ख्या भएको पनि त्यही भने पर्यो अब हैन, सबभन्दा सानो पनि त्यही हो, सबभन्दा कम जनसङ्ख्या भएको पनि महादेश भनेको अस्ट्रेलिया महादेश हो। अब एसियालाई हामीले विषमता भन्यौँ, अफ्रिकालाई विविधताको महादेश भन्यौँ भने यो अस्ट्रेलिया भनेको विचित्रताको महादेश हो है। यहीमा झुकिन झुकिरहेको छन् नि एउटै एउटै। विचित्रता भन्यो भने फेरि अस्ट्रेलिया। कङ्गारूको महादेश पनि भन्ने गर्छौँ यसलाई हामी, एक देश एक महादेश पनि भन्ने गर्छौँ है यसको नाम। र पाताल कुवाको उपनामले पनि चिन्ने गर्छौँ अस्ट्रेलिया महादेशलाई। मैले सबै सातवटै महादेशको विशेषता भनिदिएँ।